गाइजहरू, आज म पहाडी ठाउँको मैले भ्युजहरू देखाउँदैछु हजुरहरूलाई। यो भिडियो अन्तिमसम्म रहेर हेरिदिनु होला। तपाईँलाई मैले प्रकृतिले दिएको अर्ग्यानिक रातो पेन्ट पनि देखाउँदै जानेछु। त्यही रातो पेन्ट लिनको लागि यतातिर आएका छौँ हामी। प्राकृतिक सौन्दर्यता निकै मनोरम छ। यता तलतिर देख्न सक्नुहुन्छ राप्ती नदी सल्ल बगेको छ। जुम गरेर पनि तपाईँलाई देखाउँछु। छेउमा राप्ती नदी निकै मनोरम रमाइलो छ, सल्ल बगेको छ। माथि प्राकृतिक सौन्दर्यता निकै मनोरम छ। यो भिडियो अन्तिमसम्म रहेर हेरिदिनु होला। तपाईँलाई हाम्रो प्रकृतिले दिएको अर्ग्यानिक पेन्ट कस्तो छ, के कस्तो हुन्छ, तपाईँलाई त्यो सम्पूर्ण मैले देखाउने छु। आजभोलिको आधुनिक समयमा त अब बजारमा विभिन्न प्रकारका पेन्टहरू पाइन्छन् र नयाँ नयाँ अब आधुनिक जमानाका घरहरू बनाएका छन्। ती पेन्टहरूले एउटा रङ्गाउने गरिन्छ भने हाम्रो भने अझै पनि गाउँघरमा पुरानो पुरानो घरलाई चाहिँ हाम्रो यही प्रकृतिले दिएको अर्ग्यानिक पेन्टहरू लगाएर चिटिक्क पार्ने गरिन्छ। त्यो पनि तपाईँलाई मैले यो भिडियोमा देखाउने छु। यता यो हो गाउँ टाकुरा, उता पारी कडेनी, यतातिर हाम्रो दोन्द्रे फाँट। दोन्द्रे फाँटको छेउमा दोन्द्रे नदी चाहिँ बगिरहेको छ, दोन्द्रे खोला। आज म घरदेखि टाढा आएको छु। यता देख्न सक्नुहुन्छ यो लामाताले बुकाटाकुरा कडेनी कालखोला यो खानेपानीको यो यता आरबिटी छ, यहाँनिर देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् गाइजहरू, अघि नै मैले भनिसकेँ आजले आधुनिक प्रकारका विभिन्न अब होइन सिमेन्ट र इँटा विभिन्न चिजहरूले बनेका अब पक्की घरहरूमा आधुनिक प्रकारका पेन्टहरू प्रयोग गरेर चिटिक्क पार्ने गरिन्छ। अझै पनि हाम्रो गाउँघरमा चाहिँ पुराना घरहरूमा चाहिँ यी प्रकृतिले दिएको अघि नै भनिरहेको थिएँ, तपाईँलाई देखाउँछु भनेर। हेर्नुहोस्, यही हो हाम्रो पेन्ट, रातो पेन्ट।
मलाई नदेखाउनु है त।
यसले पोतेर अर्थात् लिपेर हाम्रा घरहरू चिटिक्क बनाउने गरिन्छ। यो त चाहिँ अब श्रीमतीले पेन्टहरू बोरामा प्याक गर्दैछ। चाहियो भने आउनु होला गाइजहरू, जति पनि छ। यता नि हेर्नुहोस् त, यो पैसा नलाग्ने मेहनत गरे भयो। हाम्रो पेन्ट यस्तो छ है, पुराना घरहरू रङ रोगन गर्ने पेन्ट।
पैसा लाग्दैन, मेहनत गरे भयो के, जाँगर हुन पर्यो। बजारको लागि पैसा लाग्छ के अरे, हामीले यसरी टक्क भर्ने हो आफै। भयो। फाइनल गाइजी, अब पेन्ट बोकेर घरतिर लाग्यो। अर्ग्यानिक पेन्टलाई अब चट्ट लाएर मेसिनले घोल्न पनि परेन बजारको पेन्टलाई जस्तो। हामी नै यो मेसिन बन्ने, हामीले पनि टक्क लाएर यसलाई पुरा घोलेर त्यसपछि चट्ट पोतेपछि झन्डै झन्डै बजारको पेन्टलाई फलो खुवाउँछ हो यसले। यो गाउँघरको अर्ग्यानिक पेन्टले।